रामचन्द्र पौडेलसँग राज्य र चाहिँ लिम्बुवान आन्दोलनकर्मीहरू बीच सम्झौता भएको छ। संविधान मार्फत लिम्बुवान राज्य स्थापित गर्ने भनेर बकाइदा 5 बुँदे सहमति भएको छ। हामीलाई राज्यले नै चाहिँ लिम्बुवान दिन्छु भनेर सम्झौता गर्दाखेरि पनि राज्यले अहिले आनाकानी गरेको हो। लिम्बुवान नआएको होइन, लिम्बुवान कागजी रूपमा चाहिँ डकुमेन्टको हिसाबमा आएको, तर भौतिक रूपमा मात्रै प्राप्त गर्न नसकेको हो। हाम्रो पनि कमजोरी रह्यो होला, तर राज्य दिन चाहँदैन हो। त्यस कारणले गर्दाखेरि यो विषयमा गम्भीर हुन आग्रह गर्न चाहन्छु। लिम्बुवान आउँछ एक दिन। अब तीन किसिमको मान्छेहरू लिम्बुवान आन्दोलनमा लागेको होला भन्ने लाग्छ। एक थरी लिम्बुवान आन्दोलनमा लाग्ने मान्छेहरू साँच्चै लिम्बुवान प्राप्त गर्नुपर्छ, मनैदेखि प्राप्त गर्नुपर्छ, इच्छा शक्तिका साथ लाग्ने एक थरीका मान्छेहरू छन्। अर्को थरीका मान्छेहरू चाहिँ लिम्बुवानमै लागेका छन्, तर लिम्बुवान आउनु हुँदैन भन्ने मान्छेहरू पनि यो लिम्बुवान आन्दोलनमा लागेका होलान्। अर्को थरीका मान्छेहरू चाहिँ लिम्बुवान आन्दोलनमा लगेर पैसा कमाउने नियतका मान्छेहरू छन्। धेरै इमान्दार साथीहरूले लिम्बुवान आन्दोलन छोडेर पैसा कमाउनको लागि विदेश जानु भएको छ। पढाइ छोडेका छन् साथीहरूले यहाँनिर, यो जोको कुरा होइन। धेरै साथीहरू यङमा लाग्नुभयो, धन्न म कहाँबाट चाहिँ हामी केही साथीहरू थियौँ एउटै सर्कलको, कम्तीमा एटलिस्ट पढिसके पछाडि मात्रै अलिकति स्ट्रङ रूपमा आन्दोलनमा लाग्नुपर्छ भन्ने कन्सेप्ट भएको कारणले गर्दाखेरि हामीले थोरै बहुत पढ्यौँ। तर लिम्बुवानै आन्दोलनमा मात्रै लाग्ने साथीहरूले पढाइ पढाइ बिगारे, होइन, परिवार परिवार बिगारे, जसको कारणले गर्दाखेरि बाध्य भएर चाहिँ खाडी मुलुकमा जानुपर्ने परिस्थिति केही साथीहरूको आयो। केही साथीहरू राम्रै देशमा पनि जानुभएको छ, केही साथीहरू फ्रस्ट्रेसन भएको कारणले गर्दाखेरि घरमै पनि बस्नु भएको होला। हो, त्यो परिस्थिति चाहिँ नेता यो लिम्बुवान आन्दोलनको नेतृत्व गर्नेले त्यो सिर्जना गरे, त्यो आफै जो लिम्बुवान आन्दोलनमा लाग्ने कार्यकर्ताले चाहिँ गरे होइन। धेरै देशहरूमा 24वटा देशहरूमा चाहिँ हाम्रा लिम्बुवान चाहने साथीहरू हुनुहुन्थ्यो। अब ती साथीहरूले लिम्बुवान आन्दोलनलाई बचाइराख्नको लागि भए पनि आफ्नो चाहिँ पेट अलिकति कम खाएर भए पनि पैसा पठाउनु भएको छन्, धेरै पैसा पठाउनु भएको हो। अब त्यसको हिसाब किताब त अब मलाई थाहा छैन, दिनुपर्छ कि पर्दैन त्यो नेतृत्वलाई थाहा छ। जहाँसम्म लाग्छ सोसल अडिट भन्ने हुन्छ होला, सामाजिक तपाईँको लेखा परीक्षण त्यो गराउनुपर्छ। चाहे त्यो कार्यकर्ता सामाजिक अडिट, सोसल अडिट भनेको चाहिँ कार्यकर्तालाई मात्रै देखाउने होइन कि सम्पूर्ण जनतालाई देखाउने हो। कङ्ग्रेसले पनि त्यसो गर्नुपर्ने हो, नेकपाले पनि त्यसो गर्नुपर्ने हो। तर कुनै पनि दलले यो सोसल अडिट सामाजिक लेखा परीक्षण गरेको मैले देख्दिनँ। र अब विगत लिम्बुवान आन्दोलनमा हुँदाखेरि पनि सीमित कार्यकर्ताले, सीमित नेताहरूले मात्रै कति पैसा आए भन्ने थाहा पाए र म आफैलाई पनि कति आयो भन्ने अझैसम्म मलाई त्यसको हिसाब किताब थाहा छैन। त्यो अहिलेसम्म सुनाइएको छैन। कोषाध्यक्षज्यूलाई पुरै थाहा छैन होला यो कतिपय कुराहरू। त्यस कारणले गर्दाखेरि यो के भित्री कुराहरू सबै नभनौँ र परिस्थिति यस्तो रह्यो।
सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ।
फेरि म एकचोटि तपाईँलाई ब्याक गरेर तपाईँ एकदम छोटो आन्सर दिनु होला। जुन तपाईँको इलामको मिटिङमा जुन तपाईँहरू हुनुहुन्थ्यो नि र कुमार लिङदेन चाहिँ he walked away भन्ने खालको कुराहरू गर्नुभयो नि होइन, यसमा चाहिँ उहाँको केही समर्थकहरू पनि उहाँहरूसँग चाहिँ निस्केर जानुभयो कि उहाँ एक्लै निस्केर जानुभयो र कुन कुरा उहाँले रिजिस्ट गर्नु सक्नु भएन या कुन कुरा उहाँले आन्सर गर्नु सक्नु भएन र किन उहाँ चाहिँ he walk away from the meeting?
होइन, उहाँको त एउटा प्राय अब पोलिटिक्समा, पोलिटिकल पार्टीमा त किचन क्याबिनेट हुन्छ, त्यो उहाँको मात्रै होइन, सबै पार्टीको हुन्छ। हाम्रै पार्टीको अहिले पनि किचन क्याबिनेट होला, कङ्ग्रेसको पनि छ, नेकपाको पनि छ। हो, किचन क्याबिनेट उहाँको छँदै थियो, उहाँ सहित केही साथीहरू जानुभयो। उहाँले फ्लोरमा उठेको जति पनि विषयवस्तुहरू छ, जेन्युन कुराहरूलाई एड्रेस गर्ने सन्दर्भमा त्यति चासो राख्नु भएन, अब बोल्नै पनि रुचाउनु भएन र बोल्नै नरुचाइसके पछाडि 81 चाहिँ अब उठेको फ्लोरमा उठेको विषयवस्तु इस्युहरूलाई सम्बोधन गर्नुपर्छ अध्यक्षले, त्यो उहाँले इन्ट्रेस्ट देखाउनु भएन। र सबैभन्दा एउटा ठुलो कज चाहिँ के हो भनेदेखि अब अध्यक्षलाई पावरफुल बनाउने कि पार्टीलाई चाहिँ सामूहिकीकरण गर्ने भन्ने विषय अलिकति ज्यादा डिबेट भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अब अलिकति अध्यक्षलाई पावरफुल बनाउनुपर्छ भन्ने त्यो स्कुलिङबाट चाहिँ आउनु भएको थियो। त्यसको चाहिँ सबै अब अधिकांश त्यहाँको पार्टिसिपेन्ट्सहरूले चाहिँ रेजिस्ट गरेको कारणले गर्दाखेरि त्यो पास नहुने स्थिति भइसके पछाडि उहाँले बैठकमा उठेको प्रश्नहरूको पनि सम्बोधन नगरिकन उहाँ बैठकबाट निस्केर जानु, यी स्थिति यस्तो थियो।
हजुर, अनि त्यहाँदेखि तपाईँलाई फेरि म यो धेरै म पनि जान्नु खोजिरहेको छु र हाम्रो यो ग्रासरुट लेभलको हाम्रो युट्युब च्यानलका अडियन्सहरूले पनि बुझ्ने गरी तपाईँलाई म सोध्न खोजिरहेको छु होइन। जुन तपाईँले चाहिँ यो मेजर हाम्रो मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूले हाम्रो इन्डिजिनियसहरूको एउटा डिमान्ड, एक्सपेक्टेसन र निडलाई चाहिँ उनीहरूले फुलफिल नगरेको या एड्रेस गर्न नचाहेको हुनाले यस्तो खालको पार्टी चाहियो त्यहाँ चाहिँ हामी जम्नु पर्ने स्थिति थियो भनेर भन्नुभयो। र त्यो चाहिँ तपाईँले यो लिम्बुवानसँग केन्द्रित केही पार्टीहरू पाँचवटाको पनि नाम भन्नुभयो, पछि एउटा भयो भन्नुभयो होइन। र यहाँ चाहिँ एउटा कन्फ्युजन, यो लिम्बुवान मुभमेन्टमा, लिम्बुवान आन्दोलनमा इन्ट्रेस्ट देखाउने पार्टी हाम्रो जुन तपाईँहरू इन्भल्भ हुनुहुन्छ, उनीहरूले के यो आदिवासीको मात्रै लागि गर्छन्, यहाँ चाहिँ खस आर्यनको लागि गर्दैनन्? उहाँको लागि चाहिँ कस्तो इन्क्लुजन, कस्तो खालको रिप्रेजेन्टेसन छ, सबै त्यहाँभित्र बसेका सबै जनजातिहरू आदिवासीहरूलाई कसरी एड्रेस गरिन्छ, उहाँको एउटा निडलाई, उहाँको एक्सपेक्टेसनलाई, उहाँको एउटा चाहनालाई कसरी एड्रेस गरिन्छ या खस आर्यनहरूलाई इग्नोर गरिन्छ, कस्तो के हो यो?
लिम्बुवान आन्दोलन एउटा समावेशी, समानुपातिक समावेशी आन्दोलन हो। सबैभन्दा सशक्त रूपमा समावेशी, समानुपातिक समावेशी आन्दोलन को चाहिँ त्यो विषयमा आन्दोलन गर्ने एउटा पार्टीमध्ये लिम्बुवान पार्टी हो। त्यसको साथसाथै मधेस आन्दोलन पनि छ, थरुहट आन्दोलन पनि छ। र समानुपातिक समावेशी भइसके पछाडि चाहिँ त्यहाँनिर यो लिम्बुवानभित्र अब खस आर्यहरूको पनि राम्रै बसोबास रहेको छ। सबैभन्दा ज्यादा मेजर पपुलेसन उहाँहरूकै छ। त्यस पछाडि अब लिम्बूहरूको छ, त्यसपछि राईहरू, त्यसरी आउँछ। र समानुपातिक समावेशी भइसके पछाडि यहाँनिर 9वटा जिल्लामा चाहिँ राज्यको हरेक निकायमा समानुपातिक समावेशी चाहिँ खस आर्यहरू 52% छन् भने यहाँनिर खस आर्यहरूको 52% हुनुपर्छ। यहाँनिर लिम्बूहरूको 13% हो भने लिम्बूहरूको हरेक राज्यको तह तबका र निकायमा 13 नै पर्सेन्ट हुनुपर्छ। धिमालहरूको 2% हो भने राज्यको हरेक निकायमा 2% नै हुनुपर्छ हरेक ब्युरोक्रेसीहरूमा। त्यो मूल्य र मान्यताका साथ त्यो स्पिरिटमा हामीले यो लिम्बुवान आन्दोलन उठाएका हौँ। र यो लिम्बुवान आन्दोलनमा चाहिँ यसले सक्सेस पाइसके पछाडि यो लिम्बुवानमा चाहिँ भोलि यहाँनिरको मुख्यमन्त्री लिम्बुवान भए पनि, नामाकरण लिम्बुवान भए पनि भोलि खस आर्य जो कोही पनि यहाँको मुख्यमन्त्री बन्न सक्ने हो। यहाँ लिम्बू पनि बन्न सक्ने भयो, धिमाल पनि बन्न सक्ने भयो। लोकतन्त्र डेमोक्रेसीमा त जसले ज्यादा मत प्राप्त गर्छ उनै बन्ने भयो यहाँको मुख्यमन्त्री। त्यस कारणले गर्दाखेरि हामीले यो आन्दोलन चाहिँ कुनै समुदायलाई, सम्प्रदायलाई चाहिँ दबाउनको लागि, कुनै जाति विशेषको चाहिँ अधिकार खोज्नको लागि यो आन्दोलन भएको होइन। र जो उत्पीडित समुदाय छन्, जाति छन्, भाषिक समूहहरू छन्, ती उत्पीडित जाति, भाषिक र धार्मिक समूहहरूलाई सशक्तिकरण गर्नको लागि, सामाजिक रूपमा सशक्तिकरण गर्नको लागि, राजनैतिक रूपमा सशक्तिकरण गर्नको लागि, सांस्कृतिक रूपमा सशक्तिकरण गर्नको लागि लिम्बुवान आन्दोलन हो। त्यसरी बुझ्न म आग्रह गर्न चाहन्छु र हामीले त्यसरी नै बुझाइराखेका छौँ। र केही अन्य अब दलका साथीहरूले, मूलतः कङ्ग्रेस, अहिलेका नेकपाका साथीहरूले लिम्बुवान आन्दोलन भनेको साम्प्रदायिक आन्दोलन, जातिवादी आन्दोलन भनेर हामीलाई यो स्थापनाकालदेखि हामीले जो आरोप छ त्यो खेप्दै आएका छौँ र त्यस्तो आरोपलाई हामीले सहज ढङ्गबाट चिरेका छौँ र चिरिराखेका छौँ। र अब यो कङ्ग्रेसबरु चाहिँ साम्प्रदायिक पार्टी होला भन्ने लाग्छ, त्यो नेकपा चाहिँ साम्प्रदायिक एउटा जाति विशेषको पार्टी होला भन्ने लाग्छ। अहिलेसम्म मलाई बताइदिनुहोस्, पुष्पलाल श्रेष्ठले स्थापना गरेको थियो, पुष्पलाल श्रेष्ठ लगायत 5 जना नेवारहरूले स्थापना गरेको party Nepal communist party. Pushpalal Shrestha पछाडि कतिजना नेवारहरू चाहिँ यो पार्टीको महासचिव र अध्यक्ष भयो? अझै तथ्याङ्क हेर्ने हो भने त एकजना पनि देखिन्न। कङ्ग्रेसमा गणेशमान सिंह बाहेक कुन चाहिँ आदिवासी जनजातिहरू त्यो पार्टीको अध्यक्ष भयो? अहिलेसम्म एकजना पनि भएको छैन। हो, त्यस कारणले गर्दाखेरि त्यसको मेजर पोस्टहरूमा चाहिँ सबै खस आर्यहरूको मात्रै हाली मुहाली छ। केन्द्रीय समितिमा पनि उहाँहरूकै हाली मुहाली छ। खास भन्ने हो भने त जातिवादी पार्टी, साम्प्रदायिक पार्टी त्यो पो पार्टी हो त। हाम्रो त सबैलाई चाहिँ समेट्नुपर्छ। यो चाहिँ राज्यको निकायमा पनि समेट्नुपर्छ, पार्टीमा पनि समेट्नुपर्छ। यदि हामीले मधेस आन्दोलनले, थरवट आन्दोलनले यो समानुपातिक समावेशीको आन्दोलनलाई यसरी चाहिँ अग्र पङ्क्तिमा चाहिँ भोइस रेज गरेर आन्दोलन नगरेको भए अहिले यो 60-40 छ, पहिला त 60% समानुपातिक थियो, 40% चाहिँ अब फर्स्ट पास the post थियो, अहिले त्यसको ठ्याक्कै उल्टो बनाएको छ। अहिले जति पनि यो सांसद भएका छन् नि आदिवासीको नाममा, समानुपातिक समावेशी, दलितको नाममा, महिलाको नाममा, त्यो चाहिँ लिम्बुवान आन्दोलन पनि एक हिस्सा हो। त्यो लिम्बुवान आन्दोलनको कारणले गर्दाखेरि पनि समानुपातिक समावेशी अहिलेका लिम्बूहरूले, समानुपातिकमा पर्ने लिम्बूहरूले लिम्बुवान आन्दोलनको कारणले गर्दाखेरि म परेँ भन्ने चाहिँ बुझ्नु जरुरी छ। मधेस आन्दोलनले को कारणले गर्दाखेरि म परेँ भनेर बुझ्नु जरुरी छ। दलितहरू चाहिँ कङ्ग्रेस र चाहिँ नेकपामा लागेका छन्, ती चाहिँ नेकपामा लाग्ने दलितहरू त्यो पर्नुको पछाडिको कारण चाहिँ लिम्बुवान आन्दोलनको चाहिँ कुरा रापताप, मधेस आन्दोलनको रापतापको कारणले गर्दाखेरि समानुपातिक समावेशी भयो र त्यसको कारणले गर्दाखेरि म परेँ भनेर त्यो चाहिँ नि कुरा महसुस गर्नुपर्छ। होइन भने त यहाँनिर त कङ्ग्रेस र चाहिँ नेकपाले, अहिलेको एमाले, तत्कालीन एमाले, अहिलेको नेकपाले यो समानुपातिक समावेशी कुनै पनि हालतमा हुनु हुँदैन भनेर भन्दै आइराखेको त कहाँ गरेको थियो? यो हाम्रो आन्दोलनले गर्दाखेरि भयो। यसरी चाहिँ लिम्बुवान आन्दोलन अगाडि बढेको छ। यो बिल्कुल कसैले चाहिँ जातिवादी आन्दोलन, जातिवादी पार्टी भनेर भन्छ भने त्यो बिल्कुल बकवास हो, त्यसमा कुनै सत्यता छैन। र यो चाहिँ आन्दोलन भनेको चाहिँ न्यायको आन्दोलन हो, जस्टिसको आन्दोलन हो, सबैलाई समान जस्टिस दिनुपर्छ भन्ने हिसाबका साथ हामी लागेका छौँ।
अब तपाईँलाई म अर्को एउटा इन्ट्रेस्टिङ क्वेसन गर्नु पर्यो मेरो आफ्नै अनुभवको आधारमा। त्योभन्दा पहिले चाहिँ म तपाईँलाई क्वेसन सोध्नु पर्यो। यो तपाईँहरूको जुन एउटा लिम्बुवान मुभमेन्टमा जुन आन्दोलनमा लाग्नु भएको छ नि होइन, यो आन्दोलनका कुराहरू होइन, यी इस्युहरू तपाईँहरूको यो होटल होटलमा मात्रै हुन्छ कि तपाईँको यो बजार बजारमा मात्रै हुन्छ कि यो गाउँ गाउँमा, टोल टोलमा, घर घरमा तपाईँहरू पुग्नु भएको थियो कि थिएन? अझै हामी तपाईँको अझै पनि यो जनता समाजवादी पार्टीको भन्दा पनि पहिलेकै कुरामा जाउँ होइन, तपाईँहरू पुग्नुभयो कि भएन? तपाईँहरूको नेटवर्क ग्रासरुट लेभलको हाम्रो जनताहरूसँग कस्तो खालको चाहिँ तपाईँहरूको नेटवर्क थियो? तपाईँलाई म एउटा केस म देखाउँछु। म नेपालमा अहिले म अमेरिका बसे पनि म नेपालमा आइरहेको छु, 4-5 वर्ष भयो म लगातार आउँछु। अनि हाम्रो चाहिँ एकजना लिम्बुवानी चाहिँ हाम्रो नेता, मेरो गाउँको एकजना दाई हुनुहुन्छ, उहाँ त्यहाँ चाहिँ अब त्यो एउटा वार्ड अध्यक्ष कि के को रूपमा चाहिँ उहाँ उठ्नुभएको थियो। तर उहाँलाई त्यो गाउँको मान्छेले जिस्काउँदाखेरि उहाँको नाथामा भन्छ क्या, त्यो शिर ढलेको थियो क्या। भनेपछि लिम्बुवान मुभमेन्टले त्यति लामो तपाईँको यो वीर नेम्बाङले सुरु गरेको 2043, त्यसलाई स्ट्रेन्थन गरेर 2063 र तपाईँ 2071 हुँदै धेरै कुरा यहाँ हामीले गऱ्यौँ होइन। तर कस्तो खालको नेटवर्क छ जुन चाहिँ अब त्यो पार्टीबाट म उठ्दैछु भन्दाखेरि गाउँको टोल टोलको हाम्रा जनताहरूले चाहिँ उसलाई गिल्ली गरिदिने, ठट्टा गरिदिने र आफूलाई एउटा यो भनेको त्यो इन्फेरियर म बिङ हुँ भन्ने खालको, उहाँ आफै त्यो पोटेन्सियल क्यान्डिडेट नभएको हो कि हाम्रो लिम्बुवान मुभमेन्टमा लागेको चाहिँ हाम्रा साथीहरू चाहिँ टोल टोलमा नपुगेको, यो कस्तो के के स्थिति छ अथवा थियो?
लिम्बुवान आन्दोलन उठिरहँदाखेरि सायद हाम्रो नेताहरू मूलत कुमार दाईको एउटा राम्रो, सबैभन्दा राम्रो बानी, त्यो सबैले सिक्नु पनि पर्छ होला, नेगेटिभ मात्रै देख्नु हुँदैन। उहाँको बानी एउटा चाहिँ खट्ने बानी, कुमार लिङ्देन असाध्यै खट्ने मान्छे हो, त्यसमा कसैले प्रतिकार गर्न सक्छ भन्ने मलाई लाग्दैन। उहाँ आफै खट्ने र अरू सबै साथीहरूलाई चाहिँ खटाउनुहुन्थ्यो र धेरै साथीहरू खट्नुभयो। र पार्टी त गाउँ गाउँ हामीले पुर्याएकै हो, प्रशिक्षण पनि गाउँ गाउँ हामीले गरेकै हो। हामीले सुरुमा पुर्याउँदाखेरि त्यो सेन्टिमेन्टको तरिकाले मात्रै पुर्यायौँ, त्यो सेन्टिमेन्टलाई चाहिँ हामीले पोलिटिसाइज गर्न सकेनौँ, त्यो सेन्टिमेन्टलाई चाहिँ पोलिटिकल्ली चाहिँ क्यापिटलाइज गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि चाहिँ पछि पार्टी अब टुटफुट भइसके पछाडि चाहिँ अब सानो सानो बन्दै पनि गयो। र जहाँसम्म अब उम्मेदवारको कुरा छ, त्यो पार्टीको नामबाट चाहिँ उम्मेदवार बनिरहँदाखेरि अरू साथीहरूले जिस्क्याउने चाहिँ क्यान्डिडेट आफैलाई चाहिँ इन्फिरियर फिल हुने भन्ने जो विषय छ, पक्कै पनि अहिले नेपालको लोकतन्त्र त्यस्तै खालको लोकतन्त्र छ। पैसा भएको क्यान्डिडेटले मात्रै चुनाव लड्दाखेरि थोरो बहुत मत ल्याउँछ भन्ने मूल्य र मान्यता हिजो जो थियो आज पनि त्यही छ। अझै पनि नेपालमा त भोट के को आधारमा हानिन्छ भन्ने सन्दर्भ त छलफल र बहस चलिराखेको छ। जहाँसम्म मलाई लाग्छ 2012मा होला, 2012मा बीबीसीले एउटा रिपोर्ट सार्वजनिक गरेका थियो नेपालको लोकतन्त्रको विषयमा कसरी भोट हाल्छ भन्ने सन्दर्भमा। नेपालमा 6% पिपलले मात्रै, 6% मान्छेले मात्रै नेताको भिजन हेरेर, नेताको प्रतिबद्धता पत्र पढेर, नेतालाई बुझेर 6% मात्रै भोट हाल्छन् भन्ने रिपोर्ट देखाएको थियो। बाँकी 94% मान्छेले चाहिँ अन्धाधुन्दा, ज्यादा चाहिँ अब अलिकति जसले खर्च गर्न सक्छ, युवाहरूलाई जसले पेट्रोल दिन सक्छ, मोबाइलमा रिचार्ज हालिदिन सक्छ, होटलमा व्यवस्थित तरिकाले खुवाउन सक्छ, हो त्यस्तो मान्छेले मात्रै अहिले ज्यादा मत ल्याइराखेको छ, त्यही मान्छेको वाहवाही छ र त्यो चेतनाको कारणले गर्दाखेरि पनि हुनसक्छ भन्ने मलाई लाग्छ। नेपालमा अहिले चेतनाको अभावको कारणले गर्दाखेरि पनि धेरै क्यान्डिडेटहरू, चुनावमा लड्ने क्यान्डिडेटहरू हारिराखेका छन्। र यो देश यही देश हो, कृष्ण प्रसाद भट्टराईले मलाई जहाँसम्म लाग्छ उनी प्रधानमन्त्री चाहिँ भए, तर उनले चुनाव जितेको इतिहास छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि भारतकै कुरा गर्ने हो भने पनि अरुण जेटली भन्ने मान्छे असाध्यै तगडा मान्छे, उनलाई पछिल्लो चरणमा 2014को इलेक्सन पछाडि, 14मा पनि हारेको इलेक्सन हो, हारिसके पछाडि पनि उनको तगडा, उनको ट्यालेन्ट, उनको चाहिने कुरा बुझाइ, अनुभव भएको कारणले गर्दाखेरि कता कताबाट तानेर उनलाई फाइनेन्स मिनिस्टर बनाइएको थियो। त्यति तगडा मान्छेलाई पनि हराउँछ चुनाव। चुनाव भन्ने चिज त्यस्तो हो। त्यस कारणले गर्दाखेरि यो माहौलले गर्ने रहेछ। अहिले माहौल चाहिँ तपाईँको कङ्ग्रेस र नेकपामै होला भन्ने मलाई लाग्छ। अहिले तत्काल हेर्दाखेरि, यसो भाइब हेर्दाखेरि यो भाइब पनि तोडिन्छ, यो निर्वाचन भन्ने चिज यसै रहँदैन। र 2064 सालको पहिलो संविधान सभाको निर्वाचनलाई मूल्याङ्कन गर्ने हो भने पनि, विश्लेषण गर्ने हो भने के हामीले पाउन सक्छौँ भने त्यतिखेर तत्कालीन माओवादीको जिल्ला कमिटी पनि नभएको ठाउँमा पनि माओवादीले निर्वाचन जितेको थियो। त्यतिखेर माओवादीको क्रेज थियो, माओवादीले केही गर्छु भन्न खोजिएको थियो। त्यसै 14,000 मान्छे मारेको होइन, हामीले के गर्नको लागि मान्छे मारेको हो, हामी पनि मरेको भन्ने एउटा सन्देश दिएको कारणले गर्दाखेरि चुनाव 64को चुनाव त लार्ज चाहिँ कुरा क्यान्डिडेटहरूलाई जिताएर उसले चाहिँ कुरा आफ्नो पक्षमा ल्यायो निर्वाचन त। र अब लगतै 70 सालकोमा हेर्ने हो भने कङ्ग्रेस आयो, हो कन्सटेन्ट कुनै पनि छैन। अब इन्फिरियर चाहिँ क्यान्डिडेट हुनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो आफ्नो त क्यान्डिडेटको आफ्नो साइकोलोजिकल चाहिँ पक्ष पनि आस्पेक्ट पनि स्ट्रङ हुनुपर्छ। दुवै मत किन नहोस्, एकै मत किन नहोस्, घरकै मात्रै मत किन नहोस्, क्यान्डिडेट भइसके पछाडि चाहिँ yes I am the candidate, I should fight भन्ने फिलिङ्स चाहिँ ल्याउनुपर्छ। त्यस्तो क्यान्डिडेटले मात्रै कुनै दिन कुनै चाहिँ न कुनै समयमा इलेक्सन जित्छ जस्तो लाग्छ मलाई।
भाइलाई मेरो क्वेसन छ। अघि दाइले सबै सोध्नुभयो होइन, पहिला हामी दुईजनामा चाहिँ फाइट पर्थ्यो, लिम्बुवान लिम्बुवान भन्थ्यो, ऊ लिम्बू म आठपरे भयो नि त, किन तिमी लिम्बुवान लिम्बुवान भनिरहेको छ, लिम्बू मात्रै लिम्बूको मात्रै भनेर, लिम्बुवान भनेको त लिम्बूको मात्रै भनेर भन्थ्यो है। अनि पछि अब बुझ्दै अहिले बुझ्दै गर्दाखेरि तपाईँले धेरै अब तपाईँले एकदम छर्लङ्ग पारिदिनु भयो। अब त्यहाँ भनेको चाहिँ अब आदिवासी खास आर्यनहरू सबै पनि बस्नु पाउँछ, सबैले गर्नु पाउँछ त्यस्तो भन्नुभयो। र यसमा मेरो क्वेसन के छ भने लिम्बुवान आउँछ, यस्तै भयो भने आउनु सक्छ कि सक्दैन? तपाईँहरूको 5वटा पार्टी भयो, अब फुट्दै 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 भयो, त्यस्तो हुँदै जाँदा लिम्बुवान आउनु सक्छ कि सक्दैन? र लिम्बुवानले हाम्रो अब जस्तो आदिवासी जस्तो हाम्रो छ नि लिम्बूहरू त अलिक नाम चलेकोहरू, उनीहरू एकदम अब पार्टीमा पनि उनीहरू नै अध्यक्ष सदस्य सबै छन् होइन। अनि सबै अब जस्तो हाम्रो आदिवासीमा चाहिँ जस्तो हामी याक्खा, आठपरिया, धिमाल भन्यो, राजवंशी, दलितहरू, त्यो लिम्बुवानले कस्तो चाहिँ स्पेस दिन्छ र उनीहरूको आवाजलाई चाहिँ कस्तो उत्थान गरिदिन्छ जस्तो लाग्छ, अब गरिदिन्छ होला जस्तो लाग्छ। अनि लिम्बुवान लिम्बुवान भन्छ, तर लिम्बुवानको त्यस्तो अब तपाईँहरू लिम्बुवानमा त्यस्तो नेताहरू हुनुहुन्छ, तपाईँहरू अब होटलमा गयो कता वा माथि भरेटारमा गयो भने भन्नुभयो, त्यसको आयस्रोत चाहिँ कहाँबाट आयो? यदि आयस्रोत आइन्जेल चाहिँ त्यसरी पार्टीमा जाने, अब जनताको अब आयस्रोत आउँदै डोनेसन पाउन्जेल चाहिँ पार्टीमा पुरा फेटा बनाएर लिम्बुवान लिम्बुवान भनेर टाउकोमा हातमा मानेर उफ्रिने, अनि आइस्रोत नआएपछि चाहिँ आफ्नै कोठामा बसेर अब चुप्प लाएर बस्ने, त्यो साँच्ची नै आफ्नै भित्रैबाट अब लिम्बुवान ल्याउँछु भनेर नै नेता बनेर अब उफ्रेको हो कि होइन त्यस्तो। अनि त्यसको आयस्रोत कहाँबाट आउँछ र आफ्नो त्यो पार्टीमा चाहिँ कि त आफू फेमस हुनुलाई मात्रै आएको हो कि आफ्नो नाम अब आइसक्यो नि त होइन, आफू जनताले चिनिसक्यो नि, चिनिसकेपछि चाहिँ यो लिम्बू अब पार्टी अब छाडे पनि हुन्छ, जेसै हुन्छ, I still अब आइडलमा चुप्प लाएर स्थिरमा बस्ने, अब यो पार्टीको नाममा चाहिँ केही पनि नगर्ने, अब म आइसकेँ, राइजमा आइसकेँ भनेर उनीहरूले छाडिदिने हो कि? मैले लिम्बुवान भनेको त अहिलेदेखि सुनेको होइन नि त यो त त्यही मेरो क्वेसन चाहिँ त्यस्तो छ भाइ, त्यसलाई अलिकति छर्लङ्ग पारिदिनु।
हो।
हाम्रो अब अलिकति अब लिम्बुवान भन्दाखेरि चाहिँ अब सानसानो आठपरिया, याक्खा, धिमाल, राजवंशी, दलितहरूको लागि चाहिँ कस्तो उत्थान गरिरहेको छ उनीहरूले होइन?
तपाईँको यसो बुझ्दाखेरि तिनवटा प्रश्नहरू होला भन्ने लाग्छ मलाई।
हजुर,
पहिलो प्रश्न चाहिँ लिम्बुवान आउँछ कि आउँदैन, आयो भने कहिले आउँछ भन्ने होला।
यस्तै पार्टी।
अनि दोस्रो कुरा लिम्बुवान आइसके पछाडि चाहिँ त्यहाँ बस्ने अल्पसङ्ख्यक समुदायको राजनीतिक अधिकार कस्तो हुने, सामाजिक अधिकार कस्तो हुने, आर्थिक अधिकार कस्तो हुने, सांस्कृतिक अधिकार कस्तो हुने भन्ने होला।
हजुर
अर्को तेस्रो भनेको चाहिँ तपाईँले चाहिँ आयस्रोतको कुरा गर्नुभयो, कहाँबाट पैसा ल्याएर चाहिँ आन्दोलन गर्यो भन्ने कुरा होला एउटा, होइन त?
अथवा
हजुर
म मोटा
होटल जाँदा कसरी गए, यस्तै ठुल्ठुलो कार्यक्रम कसरी गर्छन्, अनि आउन्जेलसम्म मात्रै गर्ने हो कि किनभने अहिले लिम्बुवान आन्दोलनमा लाग्ने तपाईँहरू त लागिराख्नु भएको छैन।
गए, अहिले नपाउँदा चाहिँ किन
त्यो धेरै हाम्रा पहिले लिम्बुवान आन्दोलनमा लागेको साथीहरू अहिले प्यासिभ भएर बसेको पनि भाउजूले देख्नु भएछ क्या होइन।
छ
त्यो चाहिँ कसरी कस्तो खालको के हुन्छ होइन, के कुराले उनीहरूलाई एनर्जाइज गर्छ, के कुराले डिस्करेज गर्छ भन्ने खालको नै होला।
मैले त्यही कुरा लामो भएर।
सुरुमा लिम्बुवान कहिले आउँछ अथवा आउँदैन भन्ने विषयमा म छोटो एउटा उदाहरण चाहिँ दिन्छु। के हो भने सुरुमा त हामीले नेपाल पहिला त सेन्ट्रलाइज सिस्टम थियो, एकात्मक शासन व्यवस्था थियो। एकात्मक शासन व्यवस्था होइन, सङ्घीय शासन व्यवस्था हुनुपर्छ भनेर हामीले आन्दोलन गऱ्यौँ। लिम्बुवान आएन होला, तर 7 प्रदेश आएको छ, 7 प्रदेश आइसकेको छ। 7 प्रदेश आइसके पछाडि चाहिँ ढिलो छिटो लिम्बुवान आउँछ। एउटा उदाहरण चाहिँ के दिउँ भने हिजो अस्ति भर्खर भारतमा तेलङ्गाना भन्ने राज्य बनाएको छ, आन्ध्र प्रदेशबाट छुटिएर बनेको हो। तेलङ्गाना राज्य हुनको लागि त्यहाँका तेलङ्गाना चाहने, तेलङ्गाना राज्य बनाउन चाहने मान्छेहरूले 63 वर्ष लगातार लडेका छन्। त्यो पछाडि मात्रै आन्ध्र प्रदेशबाट तेलङ्गाना राज्य भयो। सामान्य आन्दोलनले पुग्दैन। अहिले हाम्रो चाहिँ नेपालको सन्दर्भमा चाहिँ के हो भने हाम्रो आन्दोलन लिम्बुवान आन्दोलनले चाहिँ लिम्बुवान ल्याउनको लागि जति इफोर्ट लगाउनु पर्ने हो त्यो इफोर्ट पुगेको छैन। यो पक्का हो, कहिले पुग्छ त्यो पनि थाहा छैन, तर पुर्याउनु पर्छ भन्ने हो। र अपेक्षा गर्छु लिम्बुवान आन्दोलनले अब एक दिन लिम्बुवान राज्य प्राप्त गर्छ, ढिलो छिटो, अब 10 वर्ष 5 वर्ष कहिले हुन्छ यसको डेट चाहिँ हुँदैन, तर आन्दोलनले उचाइ लियो भने बाध्य भएर घोडा टेकेर त्यो राज्य दिनै पर्छ, नम्बर 1। र अब नेपालमा पहिचानमा आधारित एउटा राज्य बन्छ, चाहिँ चाहे त्यो कोही पिओलीले चाहोस् चाहे नचाहोस्, चाहे शेरबहादुरले नचाहोस्, त्यो कङ्ग्रेस नेकपाको नेताहरू सबैले नचाहँदाखेरि पनि प्रदेश नम्बर 2 मधेस प्रदेश हुन्छ। उनीहरूले आन्दोलन एग्रेसिभ ढङ्गले गरे र उनीहरूको आन्दोलनको परिणामस्वरूप मधेस प्रदेश बन्दैछ। अब हाम्रो लिम्बुवान आन्दोलन नभएको होइन, अब हामीले पनि शहीदहरू जन्मायौँ। चाहिँ तपाईँको राजकुमार आङदाङबे माङटोक पहिलो शहीद हाम्रो लिम्बुवान आन्दोलनमा उहाँ पहिलो शहीद हो। त्यसै गरी मनिल तामाङ विद्यार्थी आन्दोलनमा लिम्बुवान आन्दोलनको एउटा हिस्सा लिम्बुवान विद्यार्थी भएको नाताले तपाईँको भद्रपुरमा आन्दोलन गर्दाखेरि उहाँले पनि शहादत प्राप्त गर्नुभयो। विवेकहरू लगायत आन्दोलनको क्रममा उहाँहरू पनि बित्नुभयो। 4-4 जना 5-5 जना हामीले पनि यो लिम्बुवान आन्दोलनले शहीद जन्माइसकेको हो। तर मधेसमा हेर्नुहोस्, एकैपटक एउटै आन्दोलनमा 6 महिना लगातार गर्दाखेरि तपाईँको 60 जना मान्छेले ज्यान दिइसके पछाडि मात्रै यो सङ्घीयता न्यायसम्म पुगेको हो। र जहाँसम्म अब नेपाल राज्य चाहिँ असाध्यै अब यो खुरापाती छलकपट गर्ने शासकहरू छन्। लिम्बुवान आन्दोलन उचाइमा पुग्यो। 2064 सालमा लिम्बुवान आन्दोलनले पनि उचाइ लिएको हो। त्यो 2064 साल तपाईँको फागुन 18 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो र शान्ति मन्त्री अहिलेका नेपाली काङ्ग्रेसका तपाईँको नेता, वरिष्ठ नेता हाम्रो ठ्याक्कै नाम रामचन्द्र पौडेल, रामचन्द्र पौडेल त्यतिखेर शान्ति मन्त्री हुनुहुन्थ्यो। रामचन्द्र पौडेलसँग राज्य र चाहिँ लिम्बुवान आन्दोलनकर्मीहरू बीच सम्झौता भएको छ। संविधान मार्फत लिम्बुवान राज्य स्थापित गर्ने भनेर बकाइदा 5 बुँदे सहमति भएको छ। हामीलाई राज्यले नै चाहिँ लिम्बुवान दिन्छु भनेर सम्झौता गर्दाखेरि पनि राज्यले अहिले आनाकानी गरेको, लिम्बुवान आएको होइन, लिम्बुवान कागजी रूपमा चाहिँ डकुमेन्टको हिसाबमा आएको, तर भौतिक रूपमा मात्रै प्राप्त गर्न नसकेको। हाम्रो पनि कमजोरी रह्यो होला, तर राज्य दिन चाहँदैन। हो, त्यस कारणले गर्दाखेरि यो विषयमा गम्भीर हुन आग्रह गर्न चाहन्छु। लिम्बुवान आउँछ एक दिन। र अब दोस्रो कुरा अब चाहिँ के हो भने अब लिम्बुवान आयो भने यहाँका चाहिँ आठपरियाहरूलाई कसरी सम्बोधन गर्छ, धिमालहरूलाई कसरी सम्बोधन गर्छ, दलितहरूलाई कसरी सम्बोधन गर्छ। नेपालको संविधान 2072 को धारा 56मा प्रश्न नै के लेखिएको छ भने त्यस्ता समुदाय, अल्पसंख्यक समुदायहरूको लागि चाहिँ आर्थिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ माथि अपलिफ्ट गर्नको लागि स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र र विशेष क्षेत्र उनीहरूलाई प्रदान गर्ने भनेर लेखेको छ। सायद त्यो निर्माण गरौँ भने चाहिँ यहाँका आठपरियाहरूले राजनैतिक अधिकार पाउँछ, यहाँका धिमालहरूले राजनैतिक अधिकार पाउँछ। त्यस कारणले गर्दाखेरि त्यो कन्सेप्ट छँदैछ र हाम्रो पार्टीले पनि त्यो कन्सेप्ट बोकेकै हो र त्यो कन्सेप्टलाई चाहिँ लागू गर्नै पर्छ ढिलो छिटो। अहिले राज्य मानिराखेको छैन। यो चाहिँ तपाईँको यो स्थानीय निर्वाचनको निर्वाचन सँगसँगै आठपरिया स्वायत्त क्षेत्रको पनि निर्वाचन हुनुपर्ने, धिमाल स्वायत्त क्षेत्रको पनि निर्वाचन हुनुपर्ने हो, या माझी स्वायत्त क्षेत्रको पनि निर्वाचन हुनुपर्ने हो, मेचे स्वायत्त क्षेत्रको निर्वाचन हुनुपर्ने हो। तर त्यो नेपालको संविधानमा लेखेको भए पनि राज्य यहाँका अल्पसंख्यक आदिवासी जनजातिहरूलाई राजनैतिक अधिकार दिन चाहँदैन। यो त हामीले प्रष्ट व्यवहारमा हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। त्यसले गर्दाखेरि केही इफोर्ट चाहिँ चाहिन्छ र त्यो चाहिँ अवधारणाबाट गयौँ भने सायद मलाई जहाँसम्म लाग्छ इन्टरनेसनल प्र्याक्टिस पनि हो त्यो र त्यसले सम्बोधन गर्छ। जहाँसम्म अब होटलमा जाने पैसा कहाँबाट आयो, चाहिँ पैसा आउँदा मात्रै आन्दोलन भन्ने कुरा जहाँ जिज्ञासा राख्नुभयो, यो सही जिज्ञासा होला। लिम्बुवान आन्दोलनमा अब तीन किसिमको मान्छेहरू लिम्बुवान आन्दोलनमा लागेको होला भन्ने लाग्छ। एक थरी लिम्बुवान आन्दोलनमा लाग्ने मान्छेहरू साँच्चै लिम्बुवान प्राप्त गर्नुपर्छ, मनैदेखि प्राप्त गर्नुपर्छ, इच्छा शक्तिका साथ लाग्ने एक थरीका मान्छेहरू छन्। अर्को थरीका मान्छेहरू चाहिँ लिम्बुवानमै लागेका छन् तर लिम्बुवान आउनु हुँदैन भन्ने मान्छेहरू पनि यो लिम्बुवान आन्दोलनमा लागेका होलान्। अर्को थरीका मान्छेहरू चाहिँ लिम्बुवान आन्दोलनमा लगेर पैसा कमाउने नियतका मान्छेहरू छन्। अब तीन किसिमका मान्छेहरू छन्, त्यो फिल्टर अहिले हुँदैछन्। अब कतिपय चाहिँ साँच्चै मनैदेखि चाहेर लाग्ने साथीहरू अहिले फ्रस्ट्रेसनको कारणले गर्दाखेरि लिम्बुवान आन्दोलनबाट अहिले ब्याक पनि भएका होलान्। इमान्दारपूर्वक लाग्दा लाग्दा परिस्थिति सम्हाल्न नसक्दाखेरि नेताहरूको पनि व्यवहारको कारणले गर्दाखेरि धेरै इमान्दार साथीहरूले लिम्बुवान आन्दोलन छोडेर पैसा कमाउनको लागि विदेश जानुभएको छ। पढाइ छोडेका छन् साथीहरूले यहाँनिर, यो जोकको कुरा होइन। धेरै साथीहरू यङमा लाग्नुभयो, धन्न म कहाँबाट चाहिँ हामी केही साथीहरू थियौँ एउटै सर्कलको, कम्तीमा एटलिस्ट पढिसके पछाडि मात्रै अलिकति स्ट्रङ रूपमा आन्दोलनमा लाग्नुपर्छ भन्ने कन्सेप्ट भएको कारणले गर्दाखेरि हामीले थोरै बहुत पढ्यौँ। तर लिम्बुवानै आन्दोलनमा मात्रै लाग्ने साथीहरूले पढाइ पढाइ बिगारे, होइन, परिवार परिवार बिगारे, जसको कारणले गर्दाखेरि बाध्य भएर चाहिँ खाडी मुलुकमा जानुपर्ने परिस्थिति केही साथीहरूको आयो। केही साथीहरू राम्रै देशमा पनि जानुभएको छ, केही साथीहरू फ्रस्ट्रेसन भएको कारणले गर्दाखेरि घरमै पनि बस्नु भएको होला। हो, त्यो परिस्थिति चाहिँ नेता यो लिम्बुवान आन्दोलनको नेतृत्व गर्नेले त्यो सिर्जना गरे, त्यो आफै जो लिम्बुवान आन्दोलनमा लाग्ने कार्यकर्ताले चाहिँ गरे होइन। कार्यकर्ताले त के मात्रै जान्दछ भने लिम्बुवान हुनुपर्छ, लिम्बुवान ल्याउनुपर्छ, आन्दोलन गर्नुपर्छ, कार्यकर्ताले जान्दछ। तर त्यो कार्यकर्ताको स्पिरिटलाई रिटेन गर्नको लागि, लिम्बुवान आन्दोलनमै कायम राखिराख्नको लागि चाहिँ त्यसको कसरत, त्यसको भरपुर चाहिँ कसरत चाहिँ नेताले गर्नुपर्छ। हाम्रो नेताहरूले सकेन, जसको कारणले गर्दाखेरि आज अधिकांश लिम्बुवान आन्दोलनमा लाग्ने साथीहरू बाध्य भएर विदेश जानु परेको छ। केही साथीहरूले छोड्नु भएको छ, व्यापार गर्नु भएको छ, कसैले कसैले व्यापार गर्दा गर्दै पनि सहयोग गरिराख्नु भएको छ। र जहाँसम्म अब आर्थिक सम्बन्धको कुरा छ, प्रवास समितिहरूबाट अब लिम्बुवानको त तपाईँको 24वटा देशमा त प्रवास समितिहरू थियो। अब युकेमा युके प्रवास समिति, अमेरिका प्रवास समिति, तपाईँको खाडी मुलुकहरूमा सबैमा, जापान होइन लगायतका धेरै देशहरूमा 24वटा देशहरूमा चाहिँ हाम्रा लिम्बुवान चाहने साथीहरू हुनुहुन्थ्यो। अब ती साथीहरूले लिम्बुवान आन्दोलनलाई बचाइराख्नको लागि भए पनि आफ्नो चाहिँ पेट अलिकति कम खाएर भए पनि पैसा पठाउनु भएको छन्, धेरै पैसा पठाउनु भएको हो। अब त्यसको हिसाब किताब त अब मलाई थाहा छैन, दिनुपर्छ कि पर्दैन त्यो नेतृत्वलाई थाहा छ। जहाँसम्म लाग्छ सोसल अडिट भन्ने हुन्छ होला, सामाजिक तपाईँको लेखा परीक्षण त्यो गराउनुपर्छ। चाहे त्यो कार्यकर्ता सामाजिक अडिट, सोसल अडिट भनेको चाहिँ कार्यकर्तालाई मात्रै देखाउने होइन कि सम्पूर्ण जनतालाई देखाउने हो। कङ्ग्रेसले पनि त्यसो गर्नुपर्ने हो, नेकपाले पनि त्यसो गर्नुपर्ने हो। तर कुनै पनि दलले यो सोसल अडिट सामाजिक लेखा परीक्षण गरेको मैले देख्दिनँ। र अब विगत लिम्बुवान आन्दोलनमा हुँदाखेरि पनि सीमित कार्यकर्ताले, सीमित नेताहरूले मात्रै कति पैसा आए भन्ने थाहा पाए र म आफैलाई पनि कति आयो भन्ने अझैसम्म मलाई त्यसको हिसाब किताब थाहा छैन। त्यो अहिलेसम्म सुनाइएको छैन, कोषाध्यक्षज्यूलाई पुरै थाहा छैन होला यो कतिपय कुराहरू। त्यस कारणले गर्दाखेरि यो के भित्री कुराहरू सबै नभनौँ र परिस्थिति यस्तो रह्यो र अब यस्तो छ आर्थिक स्रोत चाहिँ केही स्रोत त यहाँ पनि उठाएका छन् साथीहरू।
जस यो क्वेसन चाहिँ हाम्रो गङ्गा केमदाङ लिम्बुज्यूले उठाउनु भयो, मलाई धेरै खुसी लाग्यो, मैले यो सोचेको थिइनँ। आज हस् त हाम्रो सम्पूर्ण ग्लोबल नेटवर्क युट्युब च्यानल हेरेर बस्नु हुने हाम्रो अडियन्सहरू, आजको हाम्रो यो लिम्बुवान मुभमेन्ट अथवा लिम्बुवान आन्दोलनको हाम्रो डिस्कसन यहीँ हामी समाप्त गर्दैछौँ र हामी अर्को एपिसोड लिएर यही पोलिटिक्स सम्बन्धी यो लिम्बुवानी मुभमेन्ट अथवा लिम्बुवान आन्दोलन र अहिले हाम्रो युवा नेता केदार धिमालज्यू, सायद अरू हाम्रो याक्थुङ पहिलेका हाम्रा नेताहरू चाहिँ नेताज्यूहरू अहिले नयाँ पार्टी जनता समाज पार्टीमा चाहिँ लाग्नु भएको छ। त्यसको बारेमा हामी अर्को एपिसोडमा हामी फेरि डिटेल रूपमा हामी डिस्कस गर्नेछौँ। यति भन्दै आजको हाम्रो गेस्ट केदार धिमालज्यूलाई बिदा दिँदै हामी तपाईँहरूबाट पनि बिदा माग्दछौँ। सेवारो नमस्ते।
हजुर,
केदार धिमालज्यूलाई पनि नमस्ते।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।